त्यसलाई लालु यादवलाई दुईजना समाउनु भयो प्रहरीहरूले र वीरेन्द्र यादवले भन्यो खुट्टा तिघ्रादेखि तल गोली हान भन्यो।
प्रहरीले भन्यो तिघ्राबाट तल गोली हान।
भनौँ वीरेन्द्र तिघ्राबाट तल गोली हान, त्यहाँ गोली हान्नुभयो उहाँहरूले चाहिँ, तर दुर्भाग्य उहाँको चाहिँ हत्या भयो, उहाँको मृत्यु भयो। तर गोली हान्ने त्यहाँ कुनै पनि किसिमको औचित्य थिएन। उहाँहरू चाहिँ उसलाई हतकडी लगाएर ल्याएर कानुनको दायरामा पनि ल्याउन सक्नुहुन्थ्यो, मुद्दा चलाउन सक्नुहुन्थ्यो।
चोरी के छोड़ा सब।
हाँ, वीरेंद्र यादव, वीरेंद्र यादव, वीरेंद्र यादव, वीरेंद्र यादव।
माँ का चोते है।
हाँ, ले लेना छै, जाना छै। वीरेंद्र के देना छै। महिला के लाना रे, कोन महिला के हाथ पकड़ना लाना। वीडियो बनाना, महिला के खड़ा करके वीडियो बनाना, वीडियो बनाना।
यादव से वीरेंद्र यादव 2 लाख रुपया ला तब छोड़बो तोहर। मार देबो हम
अग्रवाल सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
अहिले हामी सप्तरी जिल्लाको राजविराजमा छौँ। 5 दिन भयो क्यारे लालु यादवजीको हत्या भएको।
हजुर
उहाँलाई हामीले बाहिरबाट हेर्दाखेरि उहाँ तस्कर हुनुहुन्थ्यो, उहाँ माफिया हुनुहुन्थ्यो भन्ने खालको कुराहरू हामीले सुन्यौँ, जसको कारणले प्रहरीले उहाँको हत्या गर्यो अथवा गरायो अथवा सुनियोजित ढङ्गले घटना घट्यो, जसको कारणले उहाँको परिवार समाज आक्रान्त भएको, पीडित भएको हामीले अन्य मिडियाहरूबाट थाहा पायौँ।
हजुर हजुर।
र यो कुरालाई फलो गर्दै अहिले म राजविराजमा छु। तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको हिसाबले जिल्लाको तपाईँलाई लालु यादवको बारेमा के के जानकारी छ? उहाँ राम्रो व्यक्ति हुनुहुन्थ्यो कि नराम्रो हुनुहुन्थ्यो अथवा कसको आँखाको तारो हुनुहुन्थ्यो, त्यो सबै कुरा भनिदिनु पर्यो तपाईँले।
सबभन्दा पहिले त लालु यादव भन्ने चाहिँ सप्तरी उद्योग वाणिज्य सङ्घको सदस्य हो। उहाँ शुद्ध व्यवसायी हो। अहिले चाहिँ हाम्रो नेपालको सीमावर्तीसम्म चाहिँ नेपालको भूमि हो। त्यो नेपाल राज्य, नेपाल देश हो। त्यो त्यहाँका जनसमुदायलाई, त्यहाँका नागरिकलाई, त्यहाँका स्थानीय बजारमा रक्सी बिक्री वितरण गर्नको लागि नेपाल सरकारले इजाजत पत्र दिनुभएको छ।
PAN number, VAT number.
प्रमाणपत्र, PAN number, VAT number सबै कुरो दिनुभएको छ। उहाँको प्यान नम्बर, भ्याट नम्बर, कर चुक्ता हरेक हाम्रो सङ्घमा छ। उहाँ शुद्ध व्यवसायी हो। हाल चाहिँ सीमा क्षेत्रमा रक्सीका व्यवसायी, नेपालभरिका यो व्यवसायी जहाँ बिहारको बोर्डर लाग्छ, बिहारमा रक्सी बन्द भएको अवस्था छ।
छ नीतिश कुमार सरकार।
नेपालको सीमावर्ती बजारबाट हरेक मार्केटबाट चाहिँ रक्सी बिहार गएको अवस्था जगजाहिरै छ। तर हाम्रा नेपाली व्यवसायीले रक्सी बिक्री गर्दा आइडी कार्ड मागेर, आधार कार्ड मागेर, परिचय पत्र मागेर त रक्सी बिक्री गर्ने प्रावधान त छैन।
नेपालमा छैन।
हाम्रा व्यवसायी त्यहाँ कमलपुर वडा नम्बर 2 मा उहाँको व्यवसाय स्थित छ, उहाँको रक्सीको गोदाम छ, उहाँ होलसेलर हुनुहुन्छ,
ए होलसेल हजुर।
बिक्री गर्नुहुन्छ। उहाँको पसलमा व्यवसायीहरू बिहानदेखि राति 10 बजेसम्म घुइँचो लाग्छ। म्याक्सिमम पारीकै ग्राहकहरू त्यहाँ आउँछन्। त्यहाँबाट दैनिक रक्सी ट्रकको हिसाबले बिक्री हुन्छ, त्यसमा डाउट छैन। तर
भनेपछि उहाँ आर्थिक उपार्जन राम्रो गरिरहनु भएको थियो, उहाँको व्यापार राम्रो चलिरहेको थियो।
गरिरहनु भएको थियो, राम्रो चलिरहेको थियो।
त्यो बापत नेपालको प्रशासनले उहाँसँग कमिसन माग्यो, त्यो नदिएपछि उहाँको हत्या गर्यो भन्ने सुनेको छु मैले।
त्यो कुरामा म जान चाहँदैन, त्यो कुरामा भन्न सकिँदैन। तर कारण के छ कि नेपालमा उत्पादित रक्सीमा सबभन्दा बढी कर तिर्ने, सबभन्दा राजस्व अन्तर्शुल्क भ्याट रक्सीमै छ। त्यो नेपालको उत्पादन 1 नम्बर भ्याट बिल अन्तर्शुल्क बिल भएको माल त्यहाँसम्म लान्छ। आफ्नो पसलबाट उसले बिक्री वितरण गर्ने बानी प्र्याक्टिस सधैँदेखि छ। उसकोमा स्थानीय ग्राहक पनि आउँछ, पारीको पनि बिहारको पनि ग्राहक आउँछ, त्यहाँबाट रक्सी लैजान्छ। त्यहाँबाट लगभग 2 किलोमिटर तपाईँलाई बोर्डर छ। बोर्डरमा गएर चाहिँ हाम्रो प्रशासनलाई कडी कडाउ गर्नुपर्ने हो। भारतको तस्करहरू, भारतमा रक्सी लैजाने ग्राहकहरूको रक्सी चाहिँ त्यहाँ समातेर उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने हो यदि अवैध हो भने। तर चाहिँ व्यवसायीको घरमा उहाँ विगत 10 दिन अगाडि पनि गएर यहाँको पुलिस प्रशासन
ए लालु यादवजीको घरमा यहाँको पुलिस प्रशासन।
3-4वटा रक्सी पसलको गोदाममा 10 दिन अगाडि पनि गएर त्यहाँबाट चाहिँ मतलब मोटरसाइकल सोटरसाइकल रक्सी उठाएर ल्याउनु भयो।
ए
अस्तिको घटनामा चाहिँ लालु यादव भन्नेको त्यो त्यहाँको स्कुलको व्यवस्थापनको अध्यक्ष पनि हो।
कुन स्कुलको?
त्यहाँ एउटा स्कुल छ कमलपुरमा,
क्लास 10 सम्म? क्लास 10 सम्म?
अब त्यो थाहा भएन मलाई, तर स्कुल व्यवस्थापनको अध्यक्ष पनि हो र त्यहाँको स्थानीय राम्रो मान्छेमा त्यो काउन्टिङ हुन्छ, समाजसेवी पनि हो र त्यहाँको राम्रो व्यवसायी पनि हो। तर के छ कि उहाँको गोदाममा रक्सी स्टक थियो। व्यवसायीहरूको भनाइअनुसार, उहाँको छिमेकी व्यवसायीहरूको भनाइअनुसार यहाँबाट 8:30 बजेको हाराहारीमा वीरेन्द्र यादवको कमान्डिङमा जिल्लाबाट टोली र त्यो झुटकी चौकीबाट दुई कमान्ड जोइन्ट टोलीमा त्यहाँ आएर उसको पसलबाट रक्सी उठाउने उहाँहरू प्रयास गर्नुभयो पहिला कि हामी चाहिँ सुराकीको भरमा आएको, तपाईँको पसलमा ठुलो परिमाणमा रक्सी छ, त्यो रक्सी भारत जाने सुइको पायौँ हामी, त्यही रक्सी उठाउन हामी आएको।
पहिला।
त सबै व्यापारीहरू भेला भयो, उनीहरूको भनाइ भयो कि हाम्रो तपाईँ इजाजत पत्र हेर्नुहोस्, हाम्रो भ्याट बिल हेर्नुहोस्, हाम्रो बिलभन्दा बढी माल छ भने लैजानुहोस्, हाम्रो बकायदा ट्याक्स भ्याट तिरेको माल हो, तपाईँ कसरी लाने, कुनै देशद्रोही माल त होइन, कुनै आपराधिक काम त हामी गरेका होइनौँ, हामी व्यवसायी हौँ, आफ्नो जीविकोपार्जन गर्न, आफ्नो भरण पोषण गर्न आफै व्यवसाय गरेका छौँ, व्यावसायिक हौँ भन्दा भन्दै उहाँहरू नमानेपछि ताला फुटाउन खोजेपछि विवाद चर्कियो। विवाद चर्किँदा गाउँका मान्छेहरू पनि आए, उनीहरू चाहिँ भन्न थाले कि तपाईँहरू चाहिँ बोर्डरको तस्करहरूसँग पैसा लिने, उहाँहरूलाई नसमाउने, बोर्डरमा खुल्ला छोड्ने र बिक्रीकर्ताको गोदामबाट तपाईँ रक्सी उठाउन खोज्ने, नेपालको उत्पादनलाई तपाईँहरू लान पाउनुहुन्न भनेपछि उहाँहरू आफ्नो अडान राखेपछि चाहिँ त्यहाँ विवाद बढ्यो। विवाद बढेपछि उहाँहरू मैले सुनेको कि त्यसलाई लालु यादवलाई दुईजना समाउनु भयो प्रहरीहरूले र वीरेन्द्र यादवले भन्यो खुट्टा तिघ्रादेखि तल गोली हान भन्यो।
प्रहरीले भन्यो तिग्राबाट तल गोली हान।
भनौँ वीरेन्द्र तिघ्राबाट तल गोली हान, त्यहाँ गोली हान्नुभयो उहाँहरूले चाहिँ, तर दुर्भाग्य उहाँको चाहिँ हत्या भयो, उहाँको मृत्यु भयो। तर गोली हान्ने त्यहाँ कुनै पनि किसिमको औचित्य थिएन। उहाँहरू चाहिँ उसलाई हतकडी लगाएर ल्याएर कानुनको दायरामा पनि ल्याउन सक्नुहुन्थ्यो, मुद्दा चलाउन सक्नुहुन्थ्यो। यदि उहाँहरूलाई ज्यान बचाउन रिस्क गाह्रो भयो भने त्यहाँहरू जिल्लाबाट जानलाई गाडी त्यहाँ 15 मिनट लाग्छ, यहाँबाट थप सुरक्षा मगाउन सक्नुहुन्थ्यो। तर गोली नै चलाउनु चाहिँ त्यस्तो किसिमको कुनै आधार मलाई त्यहाँ लागेन।
भनेपछि वीरेन्द्र यादव भन्ने प्रहरी अधिकृत है, इन्सपेक्टर साहब, उहाँको नेतृत्वमा गएको टोली र लालु यादवका बिचमा भनाभन भयो।
इन्सपेक्टर साहब हुनुहुन्छ भयो।
उहाँहरू रक्सी जफ्त गरेर लैजान चाहनुहुन्थ्यो। लालु यादवजी चाहिँ होइन, मेरो प्यान छ, भ्याट छ, बकाइदा बिल छ, मैले यो उचित तरिकाले इम्पोर्ट गरेको हो, तपाईँहरूले लान पाउनुहुन्न भनेर विवाद भयो। त्यो विवाद चर्किँदै गएपछि उहाँको गाउँले पनि आयो, यताबाट प्रहरी पनि थियो, त्यही उसमा चाहिँ गोली हानियो। भनेपछि
तर त्यो पछि हेर्नुहोस्, त्यहाँ गोली लागेपछि वीरेन्द्रलाई एम्बुलेन्समा उपचारको लागि दाजुभाइ लिएर निस्किसकेपछि फेरि जिल्लाबाट वान्टन झिकाएर उसको गोदामको ताला फुटाएर रक्सी लोड गरेर रक्सी ल्याउनु भयो। त्यो चाहिँ हिजो जिल्ला प्रहरीले स्टेटमेन्ट दियो कि हामीले रक्सी बरामद गरेका छौँ अरे। उसले गोली लागेर उपचारको क्रममा लगिसकेपछि चाहिँ त्यो गोदामको ताला फुटाएर रक्सी पछि उठाएर ल्याउनु भयो र स्टेटमेन्ट दिनुभयो चाहिँ मिडियाकर्मी साथीहरूलाई कि हामीले चाहिँ त्यो रक्सी समेत बरामद गरेका छौँ अरे। न त रक्सी उहाँले बोर्डरमा बरामद गर्नुभयो, न रक्सी लानेले समाउनु भएको छ, न उहाँले यो लालु यादव कुनै तस्कर हो, उहाँ शुद्ध व्यवसायी हो, त्यति भन्न चाहन्छु म।
उहाँले प्रहरीको कुरा मान्नु भएन,
मान्नु भएन।
के मासिक पैसा दिनु भएन?
अब त्यो कुराहरूमा मलाई थाहा भएन, त्यो कुराहरू थाहा भएन मलाई।
तपाईँलाई थाहा हुन्छ,
किन दिनु पर्यो पैसा व्यवसायीलाई? व्यवसाय कुनै तस्करी, व्यवसाय कुनै तस्करी त होइन नि, व्यवसाय त कुनै पारी लाने होइन नि उसले प्रहरीले पैसा दिनु आवश्यक छ।
गोली नै हान्नुपर्ने, रक्सीको व्यापार गर्दैमा।
व्यवसायीले त आफ्नो पसलमा बिक्री वितरण गरेको हो, जसले पारी लान्छ, जसले तस्कर गर्छ, उसँग प्रहरीको कस्तो रिलेसन थियो थिएन त्यो थाहा भएन आफूलाई। त्यहाँको जनताको पनि भनाइ त्यही हो कि तपाईँले गएर बोर्डरमा समाउनुहोस्, तस्करी गर्नेलाई समाउनुहोस्, उनीहरूमाथि पक्राउ गर्नुहोस्, मुद्दा चलाउनुहोस्। तर लालु यादव त शुद्ध व्यवसायी हो, उसको व्यवसायी स्थलबाट तपाईँ रक्सी कसरी लान पाउनुहुन्छ? लालु तपाईँको कारवाही गर्ने कारण के हो त? त्यसैमा चाहिँ भानाभन भयो, विवाद चर्क्यो, त्यसैले चाहिँ हो।
कि प्रहरीले बन्दुक निकाल्नुभन्दा अगाडि उताबाट पनि गोली सोली बन्दुक सन्दुक निस्क्यो,
होइन होइन, सबै उताबाट केही पनि थिएन। यहाँबाट प्रहरीले गोली लिएर जाँदाखेरि, बन्दुक लिएर जाँदाखेरि बन्दुक लोडै थियो। त्यहाँ सारा समाजको बिचमा तिरादेखि गोली हान भनेपछि हानिहाल्यो गोली, गोली लोड पनि गर्नु परेन,
लोडे थियो। It means प्रहरी सेन्सिटिभ थियो कि त्यहाँ गएर गोली नै चलाउने हो?
लोडै थियो गोली। चलाउनुपर्छ। अब हामीले सुनेअनुसार वीरेन्द्र
त्यसो भए यसलाई एनालाइसिस गरौँ न सर, यो मोबाइल अलिकति एकछिन, यसलाई अलिकति एनालाइसिस के गरौँ भने अर्को कुनै माफिया जसलाई त्यो रुट चाहिएको छ त्यसले पो गरायो कि यो सब प्रशासनलाई युज गरेर।
भइहाल्यो, त्यो कुराहरूमा हामी त्यो सन्दर्भमा जान चाहँदैनौँ। म त्यति कुरा भन्छु हजुरलाई,
तपाईँले एसपी साहबलाई चिन्नुहुन्छ यहाँको?
चिन्छु।
कस्तो मान्छे हो?
मान्छे भर्खर 2 महिना अगाडि आउनुभयो, मान्छे आएपछि उहाँ काम राम्रै गर्नुभएको छ, बोर्डर अलिक कडाउनै गर्नुभएको छ। त्यस्ता किसिमको अहिले कुनै गतिविधि व्यवसाय मार्फतबाट हामीले जानकारी आएको छैन र हामी यसको घोर भर्त्सना गर्दछौँ। हामी यसको निन्दा पनि गरेको, घटनाको दिन नै हामी घोषणा गरेर भोलिपल्ट चाहिँ राजविराजको सप्तरी जिल्लाको सदरमुकाम समेत हामी बन्द गऱ्यौँ। र म भन्न चाहन्छु कि आगामी दिनमा यस्तो घटना नदोहोरियोस् र गल्ती गर्नेलाई
एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्षको हिसाबले हजुरलाई कस्तो लाग्छ, कस्तो कस्तो कम्पेन्सेसन दिएपछि त्यो परिवारले लालु यादव जिउँदै रहेको अनुभूति गर्न सक्छ? त्यो त धेरै।
त्यो त जे जति गरे पनि नेपाल देशै दिए पनि त्यो त जिउँदो अनुभूति गर्नै सक्दैन। तपाईँ हाम्रो भनाइ त्यही हो, तर उसको श्रीमतीलाई थाहा हुन्छ कि यसले 35 वर्षको उमेरमा सारा जिन्दगी कसरी बिताउँछ, दुईवटा काखे बालकलाई कसरी पाल्छ, त्यो त उहाँको परिवारलाई श्रीमतीलाई थाहा हुन्छ। तर एउटा कम्तीमा चाहिँ के छ कि उहाँलाई उचित क्षतिपूर्ति सरकारले दियोस् र गल्ती गर्नेलाई कारवाही गरोस्, त्यति मात्रै हाम्रो भनाइ हो। यस्ता गल्ती, यस्ता घोर गल्तीहरू, यस्ता ठुलै गल्तीहरू आजदेखि यी व्यवसायमाथि प्रहार नहोस्, व्यवसायलाई चाहिँ मतलब यस्तो दुःख नदियोस्। काम गर्दै जाँदाखेरि व्यवसायसँग गल्ती पनि हुन्छ, जान अनजानमा पनि हुन्छ, तर त्यसलाई गोली चलाउनु त भएन नि। गोली छ गलत छ भने व्यवसायले एहसास गराउनु पर्यो, उसको गल्ती बताउनु पर्यो, त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो, दण्ड जरिवाना गर्नु पर्यो। तर गोली नै चलाएर हत्या गर्नु चाहिँ यो उचित होइन, कदापि उचित होइन। यस्तो गल्तीलाई हामी गल्ती भन्दैनौँ, यस्तो गल्तीले हामी, यसको गल्ती भनेको कुनै सीमा छैन।
पुलिस देमसेल्भ्स are criminal जस्तो देखियो नि।
अब त्यो कुरा तपाईँहरू मूल्याङ्कन गर्नुहोस्,
होइन, म त गर्छु, म त यस्तो छ।
तपाईँहरू घटनास्थलमा जानुहोस्, त्यहाँको समाजसँग बुझ्नुहोस् मैले भनेको साँचो हो कि गलत हो कि। त्यहाँ घटनास्थलमा गएर सबै कुरा बुझ्नुहोस्। हामी घटनास्थलमा त्यही दिन गएका थियौँ, त्यहाँको 50 जना चाहिँ समाजसँग हामी सबै कुरा उठायौँ। त्यो पछि हामी बेलुका बृहत मिटिङ बसेर हामी निर्णय लियौँ कि भोलि बन्द गर्नुपर्छ, प्रशासनले प्रहरीले जायते नै गरे हो भनेर हामी भोलिपल्ट नगरपालिकाको सदरमुकाम बन्द गरेका हौँ। तपाईँहरू आफ्नो स्तरबाट पनि पत्तो लगाउनुहोस्, छानबिन गर्नुहोस्, उजागर गर्नुहोस् कि यस्तो गल्तीहरू प्रहरीहरूबाट पनि नेपालमा कहीँ पनि यस्तो गल्ती नदोहोरियोस्, व्यवसायमाथि चाहिँ यस्तो किसिमको अपराध नहोस्। त्यो कुरा तपाईँहरू यो कुरालाई चाहिँ जोरदार ढङ्गले चाहिँ उठाउनुहोस्, राष्ट्रका हरेक नागरिकलाई देखाउनुहोस् कि सप्तरीमा यो घटना कस्तो किसिमको घटना घट्यो।
ठिक छ, हामी फिल्ड अब्जर्भेसनमा जान्छौँ, थप कुराहरू यसमा जोड्छौँ।
हुन्छ हुन्छ हुन्छ, नमस्ते।
धेरै धेरै धन्यवाद।